हेलो एन्ड नमस्ते guys, welcome back to my new another special day भ्लगमा र डे 3 को भ्लग रहेको छ। र आज म तपाईँहरूलाई माथि पाथिभाराको मेन मन्दिर टेम्पलको भ्लग देखाउने छु। र हामी चाहिँ होइन अहिले हिँड्दैछौँ। खासै बोल्न सक्ने स्थिति छैन गाइस, यहाँ के अरे एकदम चिसो छ, स्यास्या हुने कि उकालोमा बोल्दाखेरि। त्यही भएर तपाईँहरूलाई म यता यताको छोटो छोटो भिडियो देखाउँछु, अलिक उज्यालो भएपछि देखाउँछु कि स्पेसल्ली। त्यही भएर जाउँ हो जाउँ सँगसँगै। हेर्नुहोस्, यही त होला नि बाटो, सब कापिस होला हाम्रो पुगेर भन्छ लगाइ चाहिँ राति पाथिभारा जानु मन्दिरको लागि बिहानै हिँड्ने मान्छेको ताती हेर्ने अँध्यारो खासै देखेको छैन। लगाइ छैन। हामी चाहिँ होइन पाथिभारा मन्दिरको टेम्पलको लागि माथि आएको, यहाँ हिँड्दै साँझ बिहान के अरे बिहान 3 बजीतिर हिँडेको। ठुल्बा ठुल्बा चाहिँ नसकेको कारणले गर्दा चाहिँ हामी बल्ल बल्ल यहाँ माथि यहाँ आइपुगेका छौँ है। आउँदा आउँदै उज्यालो हुन लागिसक्यो, सायद माथि पुग्दा त पुरै घाम पनि झुलिसक्छ होला। माथि डाँडामा पुग्नुपर्छ। यस्तो छ बाटो हेर्ने, हिँड्ने मान्छेहरूको लाइन पुरै ताती, कोही त दर्शन गरेर फर्किसक्नु भएको छ, हामी चाहिँ भएको छैन। अनि हाम्रो ठुल्बा ठुलो मम्मी चाहिँ हिँड्न नसकेर ठुलो मम्मीले त बोक्नै पर्ने कन्डिसन आयो, ठुल्बा चाहिँ बिस्तारै बिस्तारै हिँड्दै हुनुहुन्छ। त्यही भएर पनि हामी बिहान 3 बजीतिर हिँडेको मान्छे उज्यालो हुन लागिसक्दा बल्ल माथि पुग्न लाग्दैछौँ। त्यही भएर एकदम सो लेट छु। I keep watching my video. लगायत चाहिँ हामी चाहिँ होइन मन्दिर जाने क्रममा चाहिँ यहाँ माथि पुग्न लागिसकेको छ। यहाँ ठुलोबुवा ड्याडीहरू चाहिँ गाह्रो परेको भएर चाहिँ हामी रेस्ट गर्दै रेस्ट गर्दै हिँड्नेछौँ। अब माथि छ। लगायत हेर्नु, यहाँबाट त मस्तले घाम लाग्यो। यहाँ माथि आइपुग्दा त हेर्नु त कस्तो राम्रो घाम लागेको, सुनमा सुगन्ध थपे जस्तो भयो हेर्नु ल, घाम लागेको। वा हेर्नु सबजना हिँड्दै आउनुहुन्छ है। एकदम गाह्रो छ कि उकालो छ, बस्दै बस्दै दुई चार पाइला सार्दै हिँड्नुहुन्छ ल। काम अझै छ गाडी, माथि जाँदैछौँ है, जाँदैछौँ। त ड्याडी मम्मी नि गाह्रो परेर ए यहाँ हाम्रो बा हिँड्न नसकेर हेर्ने यस्तो उकालो छ कि गाइस, त्यही भएर पनि लास्टै गाह्रो परेको छ हाम्रो बालाई। तर म बालाई कुर्दै कुर्दै बिस्तारै आरामले यहाँ हिँड्दैछु। तर अहिले त घाम लागिसकेर बाबा रमाइलो देखाएको छ है, माथि पुगेपछि पनि रमाइलो हुन्छ। भिडियो हेर्दै गरौँ है। लगाएको छैन हाम्रो ड्याडी मम्मी चाहिँ यहाँ माथि हिँडेर यहाँ माथि आइसक्नु भएछ। ठुलो मम्मीलाई कहाँ पुर्यायो थाहा छैन, सबजना हिँड्नु नसकेर यस्तो गाह्रो भएछ। अहिले भ्यू वरिपरिको भ्यू बबाल देखिएको छ गाइस। ल हेर्नु, हामी यहाँ बस्दैछौँ। यस्तो उकालो छ क्या बाटो, तर बाटो त फेरि पुरै सिँढी बनाएको छ कि यस्तो दामी छ हेर्ने। पाथिभाराको जाने बाटो, पाथिभारा मन्दिर जाने बाटो, फुल भिडियो हेर्ने गाइस, फुल कस्तो छ बाटो, के कस्तो गाह्रो पनि सब तपाईँले थाहा पाउनुहुन्छ। सबजना मान्छेहरू लट्ठी टेकेर सबलाई गाह्रो परेर कोही बोकेर हिँड्नुपर्ने हुन्छ यहाँ त। गाइस हेर्नु माथि आइसक्यो हामी। माथि यहाँबाट चाहिँ अब तेर्सो तेर्सो बाटो रहेछ, सिधा बाटो त्यहाँ हेर्नु है, सिधा बाटो छ। यहाँ चाहिँ घन्टी नै घन्टी भएको बाटो रहेछ, यहाँ घन्टी नै घन्टी भएको चिसो हावा लागेको छ गाइस, घन्टी नै घन्टी भएको छ है। हामी आएको छौँ हेर्नु, जाँदैछौँ। ल रक्षा गर पाथिभारा माता, चाँडो आइपुगेछ। ल गाइस, घन्टीमा चाहिँ सब देखिरहेको त सब भिडियोमा ल। गाइस ड्याडी मम्मी हेर्नु, ठुलो बा हिँड्दै आउँदै हुनुहुन्छ है। गाइस यो रियल हेभन क्लाउड मुभिङ हेर्नु, पाथिभरा आउने क्रममा चाहिँ यहाँबाट देखिने भ्यूहरू हेर्नु त, यस्तो अघि अँध्यारो थियो र त घाम पनि लाग्यो, बादल नै आउँदैछ, त्यही भएर यस्तो बवाल भ्यू देखाएको छ। हामी चाहिँ यहाँ आइसकेको छ। ल हेर्नु मक्लोको माथि पुग्न पुग्न लागिसकेको छ, चिसो पनि छ, तर मान्छेहरूलाई गाह्रो परिरहेको, त्यही भएर एकदम बस्दै बस्दै हिँडेको छ कि यहाँ एकदम ठाडो उकालो छ। यहाँ मन्दिर पुग्ने बाटोमा चाहिँ गाइस हेर्नु यस्तो दुईपट्टि यस्तो मजाले घन्टी झुन्डाउनु भएको छ उहाँहरूले। यति धेरै घन्टी छ यहाँ, सायद गन्यो भने हजारौँ घन्टी होला यहाँनिर। के भयो आउनु ल चाहिँ माथि आइपुग्न लागिसक्यो हामी। अब डेक लगाएर कोही भोमिट गर्ने त अनेक थरी भयो गाइस। ल गाइस होइन हामी चाहिँ माथि मन्दिर पुग्न लागिसकेको छु। ल गाह्रो गाह्रो छ, चिसो छ एकदम, त्यही भएर। गाइस हामी चाहिँ माथि हिमालमा पुग्न लागि के अरे मन्दिरको छतमा पुग्न लाग्यो। अब आइसक्यो। यहाँबाट त बबाल बबाल हिमाल पनि देख्न थाल्यो गाइस। ल अब चाहिँ भने अहिलेको दुःख अलि। ल गाइस रियल माउन्टेनको भ्यू तपाईँहरू इन्जोय गर्नुहोस्। ल यस्तो दुःखमा आएर पनि तपाईँहरूलाई यस्तो राम्रो भ्यू देखाएको छु। च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है। ल हेर्नु हिमाल, वा यो पो त real heaven, real Nepal, beauty of Nepal. Guys चाहिँ मन्दिर व्यवस्थापनको लागि होला नि यस्तो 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 घर टहराहरू निर्माण हुँदै रहेछ। हेर्नु ल माथि फेरि यस्तो हात ठिराउने छ, हात भ्युज निकाल्नका लागि भयो नि चिसोलाई सहेर भिडियो बनाउँदैछु गाइस। ल हेर्नु है माथि पुग्नलाई अब हामी माथि लगभग म त हिमाल हेरेँ हेरेँ भएँ। ल गाइस क्लाउड अनि माउन्टेनको कम्बिनेसन यहाँ हेर्नु है यस्तो बबाल देखाएको छ। गाइस यहाँबाट झन् बवाल देखिने रहेछ है माउन्टेनको भ्यू पनि। अनि यहाँ त यो लिम्बू समुदायको च्याब्रुङ है के पनि बनाएर स्थल नै के अरे स्पेसल्ली लिम्बूहरूको भएकोले गर्दाखेरि यहाँ लिम्बूको पहिचान आइरहेछ। यहाँ हेर्नु त गाइस भ्यू। अब म माथिको मन्दिरको भ्यू देखाउँछु है। ल ल रक्षा गर्नुहोस् पाथिभरा माता आइपुगेको छ। ल
आइपुग्यो होला बाबु, खै मन्दिरमा पुगेको जस्तो।
ड्याडी आइपुग्यो नि त, गाह्रो भयो नि। ल मम्मी आइपुग्यो नि त,
अब आइपुग्यो।
आइपुगिसक्यो। अब मैले खिचिसकेँ त त्यताको सब निकालिसकेँ। अब माथि पूजा गर्न जाएँ अहिले पढाइमा ल्याइयो ल्याइसक्यो ठुलो।
भगवान्ले ल्याइयो यहाँसम्म अब।
अब के हुन्छ हेर्नुहोस् ल आउनु
ड्राइभरहरू हिँड्न सक्दैन,
लगाइछ त है। र त गाइस फाइनली माथि आउन सफल भइएको छ। ल अझै मन्दिर आइपुग्दैन त, एकदम बबाल देखाएको चाहिँ गाइस भ्यू चाहिँ हो नि गाइस भइसक्यो। त्यही भएर ल वरिपरिको भ्यू हेर्ने पुरा एकदम बबाल देखाउँछ तपाईँहरूलाई। एकदम चिसो छ तैपनि चिसोलाई यस्तो गरेर म तपाईँहरूलाई भिडियो देखाउँदैछु। बोल्नमा चाहिँ मलाई अलिक डिफिकल्ट भइरहेको छ किनकि गाह्रो छ कि एकदम चिसोले गाइस, त्यही भएर। ल हेर्ने यहाँबाट देखिने भ्यू। ल गाइस मान्छेहरूको भिड हेर्ने माथि माथि पाथिभराको माथि टपमा जस्तो छ है, अझै टपमा अर्कै छ, यो तल्लोमा चाहिँ यहाँ छ। यहाँ पनि मन्दिरै हो क्या, यहाँ पनि पूजा गर्दै हुनुहुन्छ। आउने बाटो यताबाट छ, एकदम धेरै भिड छ है। ल माथि टपबाट पनि तपाईँहरूलाई देखाइदिन्छु, टपबाट भ्यू हेर्नु ल, सन र क्लाउडको कम्बिनेसन अनि माउन्टेन।
तल्लोबाट हो माथिबाट हो जानुभएको?
ल गाइस हामी चाहिँ अब होइन पूजाको लागि रेडी छ। मेरो जुत्ता चाहिँ फेरि छालाको भएकोले गर्दाखेरि मैले चाहिँ यहीँ फुकालेर त जाँदैछु, मम्मीहरू त गइसक्नु भएको छ है। रियल पाथिभराको रियल ऊ चाहिँ यो है। ल यहाँ हेर्ने हामी अब पूजाको लागि लाइनमा जाँदैछौँ। आइया तर लास्ट चिसो छ है गाइस यहाँ चाहिँ। यहाँ हेर्नु मान्छेको लास्टै धेरै भिड छ होइन। मम्मीहरू उता लाइन बस्नको लागि सानो यता जानुहोस् है। ठुलो मम्मी पूजा गर्ने होइन त अब गाह्रो दुखेर दुखेर आयो होइन, केही छ केही हुँदैन, अब आइसक्यो पूजा गरेर जाने हो। ल गाइस हेर्नु हामी अब चाहिँ होइन के अरे पूजा गर्नको लागि यहाँनिर लाइनमा जाँदैछौँ है। अहिले यहाँ चाहिँ माथि चाहिँ घाम लागेर यहाँ त अलि तातो छ, यहाँ त तलतिर त चिसोले मर्न लागेको थियो। ल हेर्नु गाइस यहाँ होइन के अरे यो चाहिँ स्पेसल्ली लिम्बूहरूको के के अरे तीर्थस्थल हो, के अरे धार्मिक स्थल हो, तर पनि आस्था भएकोले सबजना आउनुहुन्छ। ल हेर्ने तपाईँहरूले त्यहाँ पढ्नु है न, होइन कति धेरै मान्छे छ आज स्याटरडे भएकोले गर्दा पनि। ल हेर्नु है, म त्यो माथि पनि जान्छु, माथिको भ्यू पनि देखाउँछु। यो त अझ तल छ, यसको टप पोइन्ट अझै माथि छ है गाइस। ल ल हेर्नु, ल यता है गाइस, यहाँनिर मेन मन्दिर चाहिँ त्यहाँ पर होला। यहाँनिर यो लाइनमा छौँ, यहाँ मम्मी लाइनमा यसो छ।
हो, यहाँ फुलपाती ठिक पारेर।
पुरै एकदम रमाइलो ठाउँमा छ गाइस। यो चाहिँ रियल हेभन, रियल हेभन। माथि ठाउँ पनि त्यही अनुसारको ठाउँ, र अनि त्यो माथि फेरि धार्मिक स्थल। ल हेर्नु गाइस, यस्तो भिडियोमा सायद अरू कसैले देखाइदिएन ल, म आज तपाईँहरूलाई पाथिभाराको फुल भिडियो देखाउने छु ल। गाइस यहाँ चाहिँ बलि दिने ठाउँ रहेछ है, यसमा चाहिँ। ल हेर्नु, यस्तो कस्तो छिट्टै खालको रुख छ कि यहाँनिर, यस्तो बबाल ठाउँ छ। ल हामी चाहिँ लाइनमा बसिरहेको छौँ अहिले यहाँनिर, यहीँ बस्नु नि। यता बलि दिने ठाउँ भएको जस्तै यहाँ चाहिँ नरिवल फुटाउने ठाउँ चाहिँ यहाँ रहेछ गाइस। पहिला नरिवल फुटाएर यता लाइन बसेर अनि बल्ल उता जान्छौँ हामी, अनि त्यसपछि उता जान्छौँ, त्यसपछि माथि जान्छौँ। ल हेर्नु, अघि जसम्म कति थोरै मान्छे थियो हामी आउनु, अहिले यति धेरै भइसक्यो। ल यहाँ चाहिँ गाइस नरिवल फुटाउने ठाउँ चाहिँ। ल ड्याडीले चाहिँ ल नरिवल फुटाइसक्नु भएको।
एकपालि फुटाउनु पर्छ हो,
ल यहाँनिर
फुट्नुपर्ने एकचोटि नै।
गाइस मन्दिरमा लाइन बस्दै गर्दाखेरि देखेको हिमालको भ्यू हेर्नु, यहाँ यस्तो बबाल छ। आहा, ए मन्दिरनिर पुग्न लागिसकेको छ गाइस, मूर्ति भएको ठाउँमा निर हामी चाहिँ अब लगभग लिम्बूहरूको पवित्र तीर्थस्थल मुकुमलुङ चाहिँ हामी आइपुग्न सफल भएको छ। ल है गाइस, यस्तो एकदम भिड छ आज शनिबार भएकोले। ल यहाँ मन्दिर चाहिँ है गाइस, ल हेर्नु माताको चाहिँ हो। ल आउँछु हेर्नु, ल अझै ढोकिसक्यो गाइस। ल टिका पनि लगाइहाल्छु म त। ल गाइस पाथिभारामा माताको दर्शन गर्ने म ल। ल हाम्रो मम्मी अझै भन्छु ल यहाँ हो। ल चाहिँ हेर्नु,
नमो देव्यै महादेव्यै। तल पामा राख्नु न आमा, माथि होइन। सबैजनाले तल पामा यसरी राखिदिनु, अबिर केसरी लगाइदिनु। बाबु कसो गरौँ?
ढोकिसकेँ मैले त अघि नै।
मुरा ढोक्दा
ल
ल सार्न त बाबुहरू।
ढोकेर गइहाल्ने हजुर। ल ल हाम्रो त ढोकिसक्यो होइन। ल
के ल
लगाइ चाहिँ यताबाट हामी चाहिँ निक्ल्यो, यहाँ निक्लिनौँ। अहिले घाम लाएर एकदम बबाल देखिएको छ। टिका ग्रहण कार्यक्रम हुँदैछ यता।
लाने त हो नि, लाने कुराहरू।
के लाग्छ?
गाइस त्यहाँ पूजा गरेर हामी चाहिँ होइन त बाहिर निक्लिसकेका छौँ। अब फोटो खिच्ने हो, त्यहाँ अलि माथि पनि जानुपर्ने छ। बबाल घाम लागेको छ अहिले त।
यता यहाँ हाल्नु न, यहाँ बाहिर हाल्नु।
ल यो साइड चाहिँ मन्दिरको त्यो मूर्ति भएको पछाडिको साइड गाइस। यहाँबाट यस्तो बबाल भ्यू देखिन्छ नि गाइस, के कुरा गर्नु होला, यस्तो भिड छ तर यहाँ होइन, तर यस्तो बबाल भ्यू छ कि यहाँ हेर्नु न। वा एक्सपेक्टेसन गरेँ भन्दा यहाँ त कस्तो ठाडो भिड हो, पुरै बादलभन्दा माथि छौँ हामी त यहाँ हेर्नु। यही भ्यू हेर्न अरू कहाँ घान्द्रुक कता कता पुग्छ होला, हामी त्यहाँ पाथिभारामा आएर यही भ्यू हेर्न पायो होला। ल हेर्नुहोस्, यो चाहिँ मूर्ति भएको पछाडि हो है, माताको मूर्ति भएको पछाडिको। यहाँ चाहिँ पुरै त्यो झन्डाले बबाल बनाएको छ। यहाँबाट देखिने हिमालको भ्यूहरू हेर्नुहोस्, सनराइज भइरहेको छ क्लाउडको। हेर्नु यहाँ भक्तजनहरू लाइनमा। यो चाहिँ पछाडिको साइड हो मन्दिर भएको भन्दा। ल हेर्नु, घन्टा त यहाँ कति हो गाइस, यहाँ नेपालकै सबैभन्दा धेरै घन्टा भएको ठाउँ यही नै हो क्या, यही मन्दिर।
Oh my God, what a beautiful view. म त केही बोल्नै सक्ने भएको छैन कि मेरो मुखबाट ओन्ली एउटै शब्द निक्लिरहेको छ, वाउ वाउ। यहाँभित्र चाहिँ अग्निकुण्ड जस्तो नि आगो बालिदिनु भएको रहेछ। यो चाहिँ भक्तजनहरूको लागि तलबाट आउँदा एकदम चिसो भएर, चिसो कारणले केही नहोस् भनेर चाहिँ ल हेर्नु है। अक्षता फुल माला के अरे लिने चाहिँ यहाँ रहेछ, यता यहाँ ल्याएर खनाइदिने रहेछ, त्यही भएर लिनुपर्ने रहेछ। ल गाइस, यहाँ चाहिँ होइन उतापट्टि चाहिँ पाथिभारा माताको स्ट्याचु थियो भने यहाँ चाहिँ किराँती धर्महरूको आफ्नो छुट्टै, सायद कतिले चिन्नु पनि हुन्छ होला, उहाँहरूको छुट्टै यता फेरि मन्दिर जस्तो पनि मन्दिर स्थल रहेछ यहाँ, धार्मिक स्थल राम्रो बनाउनु भएको रहेछ। ल हेर्नु, यसको पनि म सर भिडियो देखाइदिन्छु। ल गाइस, यो चाहिँ होइन के अरे पाथिभाराको टपबाट देखिने भ्यू है, वरिपरि। ल तपाईँहरू सब देखाउँछु यता।